ला एक्सिडेन्ट भयो यार। सेट सो यसको कोही छैन यार, हेर्नु त।
कुलमूल भन्ने कुरा नहुने भने त मान्छेको पशु जस्तो भयो त कुल नभए त। अँ ल फर्क्यो, उतै फर्क्यो।
ओ ल खुसी।
त्यही भएर आफ्नो कुलमूल जुन ठाउँमा पनि कुललाई हजुरहरूले पनि सम्झिनुहोस् एकदम।
तर पिचमा भन्दा यस्तोमा हिँड्न मजा आउँछ नि राइड गर्नलाई चाहिँ कि। हेलो नमस्ते सबैजनालाई, welcome back to my new video, new day new vlog. Me Mayan Pun. फेरि पनि सम्पूर्णलाई भित्रैदेखि नमन टक्राउँदै म चाहिँ यहाँ लक्कीबाटै सुरु गरिरहेको छु भ्लग चाहिँ। सो हिजोको भ्लग तपाईँहरूले हेर्नुभयो होला। ऊ चाहिँ घरिघरि जाने आउने गर्छ, ऊ चाहिँ भेटिरहेको छ है। अनि उसको सबले एकदम आँखामा चाहिँ के भएको भन्नुभएको छ, I flu नि भन्दो रहेछ। अब सानैमा थियो नि त, लगभग अहिले यो 1.5 वर्ष भइसक्यो है। त्यतिखेर चाहिँ औषधि पनि लगाइदिएको थियो, अनि उसले लाउनै मानेन के, त्यो गरेर चाहिँ बिग्रिया हो। अनि पछि चाहिँ उसको बानी पनि पऱ्यो है, अनि उसलाई चाहिँ अप्ठ्यारो भएको छैन अहिले चाहिँ। यसको औषधि लगाएर सन्चो भएन भने चाहिँ सिधै काट्नुपर्छ भन्नुहुन्थ्यो डक्टर साहेबले है। ऊ रिक्स हुन्छ अरे कि अपरेसन गर्दाखेरि, यो बच्चै छ नि त, त्यो भएर आँखा नि जान सक्छ भनेर चाहिँ हामीले त्यो अपरेसन चाहिँ गरेनौँ। यिनीहरूलाई चाहिँ यतातिर हो कि दिशा गर्न ल्याउने, फेरि एकछिन घुमाइदिन्छु, लिएर जानुपर्ने होला है। सो हिजोको भिडियो हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा छ, सबैजना चेकआउट गरिदिनु होला है। डेली भ्लग एभ्री डे है, साथ सपोर्ट गरिदिनु होला। एकदमै माया गरिराख्नु भएको छ, यसरी नै आगामी दिनहरू पनि गरिदिनु होला भन्ने आशा छ। अनि यहाँले सुचान्दैछ। सो त्यही नै हो फ्यामिली। अब चाहिँ यिनीहरूलाई म दिशा सिसा गरेर लगेर घरमा, अनि फेरि मम्मी गाउँ जाने भन्नुभएको छ नि त, पूजा छ। अनि अब उहाँ गाउँ गएर पनि कुखुरा पाउँदैन कि, सो हामीले आफै पालेको छौँ कुखुरा। अनि उसलाई चाहिँ हामीले मनदेखि सम्झेर है, यहाँ जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई पनि एकदमै शान्ति मिलोस्, नराम्रो घटनाहरू सुन्न नपरोस् आगामी दिनहरूमा है। अनि सबैजनालाई एकदम स्ट्रङ बनाइदिनु होला भनेर चाहिँ म मनदेखि नै प्रे गर्नेछु। पानी सानी हालेर अनि मम्मी चाहिँ लिएर जानुहुन्छ, पुऱ्याउनु जानुपर्ने छ। त्यो एकदम हेर्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो छ है, अँध्यारो गरिरहेछ है त। अब के कस्तो हुन्छ तपाईँलाई म जानकारी दिनेछु है त। Let's see. ल फ्यामिली, म चाहिँ अहिले लक्की लिएर घरमा आइसकेँ। ल यसो घुमाउन लगेर गएको थिएँ, अनि मम्मी केही छिनपछि जानुहुन्छ गाउँतर्फ। अनि गाउँ जानु अघि चाहिँ हामीले चाहिँ कुखुरा चाहिँ यहीँ घरबाट लाने भनेको छ कि, किनकि गाउँमा नि पाउँछ नपाउने होइन, तर के हुन्छ भनेपछि आफूले पाले जस्तो राम्रो हुँदैन अरे कि, त्यही भएर चाहिँ। अनि तपाईँलाई थाहा छ होला कुल पूजा भन्ने होइन, अनि सो कुल पूजामा जाँदै हुनुहुन्छ। वर्ष वर्षमा चाहिँ कुल पूजा हुने गर्छ है। अनि हामी चाहिँ घरबाट पानी सानी कुखुरालाई छम्किन्छौँ, अनि त्यहाँबाट मम्मी लिएर जानुहुन्छ। सो मम्मीलाई पनि छोड्न जानुपर्ने हुन्छ। ल साथीहरू, हाम्रो दुईवटा लोकल यहाँ हेर्न सक्नुहुन्छ है, लोकल जस्तै हो तर लोकल चाहिँ होइन, एकदम अर्ग्यानिक भइसक्यो है।
छुट्टै
योभन्दा अगाडि तपाईँहरूले देख्नुभयो होला पहिलाको भ्लग है, त्यसमा 15वटा हालेको थियो, अनि 15मा चाहिँ जम्मा दुईवटा बसेको छ।
मुरी दुइटै दुइटा
त्यहाँपछि फेरि यो हालेको छौँ, कति बच्छ है। यो दुईवटा चाहिँ पूजाको लागि लाने भन्नुभएको छ है।
उल्टा दिएको
ए छोड्नै दिँदैन त है। गर्नु पऱ्यो गाइस है। अँ छुट्टै रक्कीले आयो भनेर चाहिँ ए त्यो दनै रहेछ नि, यो त छ 4.5 केजी त छ होला, कति केजी छ होला ल गेस गर्नु तपाईँहरूले।
गाई त्यसरी।
ल सबैले राम्रो होस् है।
जुन ठाउँमा पनि तपाईँलाई सम्झिएर जुन ठाउँमा जे कुरा आँट्छौँ त्यो कुरा सफल होस् भन्दै वर्ष दिन वर्ष दिनमा हामीले पूजा गर्छौँ तपाईँलाई। त्यो सानो
दिने
उम्किला उम्किला
मान्दैन त,
हाम्रो कुलले रक्षा गरोस्।
छुट्टी भयो, अप्ठ्यारो सानो भएन।
ल छदिन अब जान्छ ल ल मान्छ। अँ ल फर्क्यो, उतै फर्क्यो।
ओ ल खुसी भयो, उतै फर्केर मानेन।
कुल कुल खुसी भए रक्षा गर। सरी मम्मी आएको हाम्रो कुलले रक्षा गरोस्, हाम्रो राम लक्ष्मण जस्तो छोराहरूलाई रक्षा गरोस्।
यो त देश विदेश हाम्रो नेपालीको कुल हो के, सबै कुल नभई हामी हुन्नौँ नि त।
हो।
र यो एउटा मेरो लागि मात्रै, हाम्रो लागि मात्रै होइन, संसारको अनि कुल भन्ने कुरा। अनि म गाउँमा गएर पूजा गरेको पनि हजुरहरूलाई देखाउँला।
ए मानिसक्यो।
अब म जाने हो। अब मैले यो हामीले टेवाटे दिने हो के, हाम्रो त उहाँ त बोकाले गर्छ नि त। आँटेको टाँटे पुगोस्, हाम्रो कुलले रक्षा होस्,
खासमा हामी जानुपर्ने हो, तर हामी मिलेन।
रक्षा होस्। लागि होइन, यो हाम्रो वर्ष दिन वर्ष दिनमा पूजा गर्ने हाम्रो कुल भएर पो हामी जुन जालको पनि कुल हुन्छ त। कुल नहुने भने त कुलमूल भन्ने कुरा नहुने भने त मान्छेको पशु जस्तो भइयो त, कुल नभए त राउटे जस्तो भइन्छ। त्यही भएर आफ्नो कुलमूल जुन ठाउँमा पनि कुललाई हजुरहरूले पनि सम्झिनुहोस् एकदम। म अस्पतालमा हुँदाखेरि यो कुल हाम्रो बुढाले मनमा नै सम्झिनु भएर रहेछ। त्यहाँबाट हाम्रो मेरो दुईवटा छोरालाई भनेको छैन थियो नि त। तिमीले कहिले थाहा पायौ रे? तिमीले मैले के भन्दा त्यहाँ नभनेको थियो नि त मलाई बाबाले, मेरो बुढीलाई केही नहोस्, मैले उहाँ कि त कुललाई दुईवटा भाले पोथी म दिन्छु भनेर बोलेको हुनाले तिमीले नथाहा पाउने गरेर दिइसकेको हुन्छ कि म बिरामी हुँदाखेरि।
अस्ति फोनमा बल्ल थाहा भएको। ए।
अन्त मनले भनिसक्यो, दिइसकेपछि यो बोलो भने त दिन पऱ्यो के। अन्त मरे फालिदिनु उनी तिनी त बाँचेछ, उहाँ कुललाई दिएपछि उहीँ उ गर्नु पऱ्यो नि त। यस्तो कुललाई बोलिसकेको हुन्छ कि बुढाले।
हो ल।
म बिरामी हुँदाखेरिको।
ल राम्रोसँग जाने, त्यहाँ आफ्नो केयर नि गर्नु होला।
एकदम राम्रोसँग जान्छु, सबैलाई सबैलाई राम्रो होस्। अनि बाबुरी जान्न र सबै दाजुभाइ तथा दिदीबहिनीलाई, मेरो घर परिवार, मेरो इष्टमित्रलाई, मेरो छोराछोरीलाई सबैलाई राम्रो होस् भनेर म पूजा गर्न चाहन्छु। एकदम त खुसी साथ बस्नु, सधैँ खुसी हुनु, सधैँ दुखी भएर नि के गर्नु छ र।
त्यो तपाईँहरूले थाहा पाइहाल्नु भयो है, हाम्रो किन यो कुखुरा लानुपर्ने रहेछ भन्ने कुरा पनि।
मसान्ते
सो अस्ति नै चाहिँ मम्मी एकदमै बिरामी हुनुभएको थियो, लाइक 1 मन्थभन्दा अगाडि नै हो।
मलाई थाहै छैन।
अनि अपरेसन गर्नु परेको थियो नि त, त्यो भएर चाहिँ अनि बाबाले सम्झिनु भयो रहेछ, प्लस कुल पूजामा यस्तो गर्छु भन्नुभएको रहेछ नि त, त्यो भएर पनि हो। अनि त्यही भएर मम्मी चाहिँ जानुहुन्छ। खासमा हामी पनि जानुपर्ने हो, तर यहाँ यस्तै छ। अब भाइ फेरि जब गर्छ है, अनि म फेरि यहाँ सबै घरमा कुखुराहरू छ यताउति हेर्नुपर्ने हुन्छ है, सागसब्जीहरू रोपेको छ, पानी हाल्नुपर्ने हुन्छ, त्यो भएर पनि काम धेरै छ है। अनि त्यही भएर म जाँदैन। सो के कस्तो हुन्छ भिडियो लास्टसम्म हेरिदिनु होला है। म चाहिँ अब मम्मीलाई छोड्न जान लाग्यो।
मनले एकदम आँटेको तारेको पुगोस्, रोग नलागोस् म सबैलाई सबै आँटेको बस्यो। लो कुलको म कुलतिर पूजा गर्न लागेँ। आएर पनि तिमीलाई यसरी म टिका लगाइदिनेछु। ल कुलतिर म कुलतिर लागेँ र एकदम राम्रो गरी आफ्नो ज्यानलाई ख्याल गरेर बसेँ एकदम।
ल साथीहरू, बल्ल बल्ल स्कुटर स्टार्ट भयो। बिहान भएपछि यस्तै गर्छ यसले, खै के भएको। अब चाहिँ जान लाग्यो, मम्मी अगाडि पुगिसक्नु भएको छ है त। भालेलाई यहाँ राख्यो, एकछिन अट्टिन्छ कि। सामान त टन्नै छ। आन्टी भयो। म पुऱ्याएर मात्र आउने हो। ल यहाँ नि बाटो बन्दैछ, यहाँ हाम्रो मामा घर जानेतिर, मामाको घर माथि हो। सो यो बाटो बन्दैछ है, नयाँ बाटो। मम्मी फेरि ओह्रालोमा डराउनुहुन्छ क्या चढ्न, त्यही भएर। ल बस्न आउनु, यो के पक्रिनु भनेको। ल बस्नु। मम्मीलाई बस पार्कसम्म छोडेर आउँछु गाडी चढाएर। बेनी बजे 2 बजे पुगिसक्नुपर्छ अरे, पुग्नुहुन्छ।
भोलि त बिस्तारै पुग्नु।
9 बजिसक्यो। जिपमा जाने कि ठुलो गाडीमा जाने त?
गाडीमा नै पुग्नु पर्ने अरे।
गाडीमा भनेपछि 9 भनेपछि 10 11 12 1 2 हुँदैन, गाडी जिपमै जानुभयो।
मान्छे छोडिदिनु भने गएपछि अब बाटोमा रोकिन सक्छ।
रोक्दै लान्छ नि त ठुलो गाडीले त, त्यो भएर चाहिँ हुन्छ।
बोकामा जानु छोडेर राख्नु हुन्छ नि त।
हाम्रो फेरि बिहानीदेखि उता फेरि हाम्रो आफ्नै घरको भेनाको गाडी छ के। अस्ति हाम्रो फुपूहरूलाई मैले देखाएको थिएँ नि भ्लगमा। सो उहाँ फुपू छोराले गाडी चलाउनुहुन्छ, आफ्नै गाडी छ, उहाँसँगै जानुहुन्छ। सो हामीलाई यहाँ त बस पार्कसम्म पुऱ्याउने मात्र हो। ल साथीहरू, जाम हुन थालेछ है बाटो चाहिँ। यहाँ पुल बन्दैछ नयाँ नयाँ है, त्यही भएर पनि अब जाम चाहिँ बिहान बिहान हुनसक्छ। यो स्कुल टाइममा चाहिँ धेरै जाम हुनसक्छ कि।
ए तलैसम्म छ होला जाम त यार। नयाँ पुल निर्माण हुँदैछ, चाँडै होस् भन्ने आशा छ है। अन्डो कता कता पुग्नेहरू हुनुहुन्छ होला बिचरा। यस्तो जाम जाम पर्दै पर्दै जानुपर्छ बाटोको कारणले गाइज, के गर्नु। ल साथीहरू, हामीले अहिले चाहिँ औद्योगिक क्षेत्रतिर आयौँ, तर यहाँ नि सब बाटो बन्दैछ है। यस्तो जाम छ। माथिबाट जानुपर्ने हो हामी, माथिबाट गएको भए चाहिँ छिटो हुन्थ्यो होला। मिस्टेक गरेछ कि बाटो बनाउँदो रहेछ नि त, अलि लेट भयो। ठिकै छ, ढिलो भएको छैन। गाडी अब भेटिन्छ, जिपमा जानुहुन्छ है। गाडीमा त अब रोक्दै लाँदै गर्दा अलिक टाइमै लाग्छ कि, त्यो भएर पनि जिपमा पठाउनु पर्ने हुन्छ है। बिचरा आमा गाडी कुर्नु भयो होला उहाँ, बस कुरेर बस्नु भएको छ बिचरा। जिरोतर्फ आयौँ, म्याग्दी जाने जिप चाहिँ यहाँबाट लाग्न सक्छ।
बिनी जाने, बिनी जाने हो।
छ कि छैन यता? अस्ति काउन्टर यहीँ थिएन,
होइन र।
लाग्छ कि लाग्दैन?
बिनी जान्छ।
बेनीको त लाग्दैन जस्तो छ यहाँबाट त। बेनीको लाग्छ दाइ, बेनी बेनी। काउन्टरमा माथि जाने हो कि? यहाँबाट लाग्दैन रहेछ यो। भनेपछि माथि जान्छौँ भयो दाइ, हुँदैन, डाइरेक्ट जानुपर्ने हो। ल यहाँदेखि चाहिँ लाग्दैन अरे रहेछ, त्यही भएर हामी माथि लाग्यौँ है त। यहाँ चाहिँ मालढुङ्गा अनि बागलुङसम्मको चाहिँ यो बाटो लाग्दो रहेछ। अस्ति मम्मीलाई यहीँबाट ड्रप गरेको थिएँ मैले है। ला एक्सिडेन्ट भयो यार, सेट लाइभ एक्सिडेन्ट भयो बिचरा यार, बच्चा रहेछ।
बहिनी नानी त उस त
सेट ओ नो, कस्तो आँगै सिरिङ्ग गऱ्यो यार।
ल है बाबु,
सेट बच्चा रहेछ यार। खै चोट लाग्यो जस्तो छ, जाउँ झरौँ न,
उस त
झर्नु न, चोट लाग्यो क्या त्यो दिदीलाई बिचरा यार, हेल्प गरिदिउँ न, झर्नु त तपाईँ।
पखेन
खै कसरी कसरी हानिदिएको है,
डरायो कि।
डेन्जरै चोट लाग्यो क्या बिचरा। थैत, चोट लाग्यो क्या बिचरा।
ए हजुरकोमा म आएर ठोकेको, हजुर भन्नुहोस् त, यहाँ देख्ने मान्छे उहाँले पछाडि हान्दै हुनुहुन्छ। कस्तो कुरा गर्नुहुन्छ हजुर? म त्यही भएर म को भनेको भेनको मान्छे हो हजुर।
थैत डेन्जरै यो भेनले छिराइदिइहालेको। ए यहाँ पुरै भाँच्चो रहेछ। मैले फेरि ठ्याक्क भिडियो अफ गरिरहेको थिएँ, ठ्याक्कै हानिदिएको गरे, आँगै जिरिङ्ग गरिदिएँ यार। थत् लाइभ केही भएन कस्तो जाम।
ए बा, म त अगाडिबाटै
मलाई धरिसक्यो त्यो भेनले हानेको, ठ्याक्कै उसको भेन रहेछ के, स्कुलको भेन रहेछ।
कसको रे हानेको?
यताबाट क्रस गर्न लागेको थियो नि त, त्यो अन्टीहरू फेरि यता झर्दै थियो कि।
क्रस गर्नु लाग्यो कि यता क्रस लाग्यो अनि स्कुटर यता क्रस गर्नु लाग्यो कि।
हँ ए केही भएन,
केही भएन नानीलाई? ए बा, कति डर लाग्यो, म त काम्नु
मलाई धरि श्रीम्म भइदिएर यार। त ठ्याक्क मैले भिडियो अफ गरेको थिएँ कि त्योभन्दा अलि मुनि आउँदाखेरि डाइरेक्ट माथि गएर भेट हुन्छ भन्थेँ, आँगै सिरिङ्ग भयो यार। सट जाम, मलाई पो डर लाग्यो। ऊ त्यो के हुँदैछ, जाम जाम जाम, त्यो झगडा हुँदैछ, त्यस्तोमा पर्नु पनि हुन्न है। अब गल्ती त कसको थियो मलाई एक्ज्याक्टली थाहा भएन।
ए म त डराउँदा
अन्टी चाहिँ उकालोबाट आउँदै हुनुहुन्छ ओह्रालो। कस्तो सिरिम सिरिम भयो।
धन्न भयो माथि गएर मैले भाइ एउटा भाइलाई च्याप्पै समात्न गएको कि मैले त।
हँ त्यो त्यस्तो डिस्कस भइरह भयो। ल जाऊँ ल। त त्यो मलाई धरी सिरिम सिरिम भयो यार। होइन के, म त बिस्तारै जान्छु कि। त भेनको गाडीसँग, स्कुल बसको गाडीसँग हो कि त्यो बच्चाहरूको, मोन्टेसरीको बच्चाको होला। होइन, त्यो दिदी त बिस्तारै आएको थियो बिचरा, यताबाट गाडी अलि फास्ट छिराइदियो कि। त त्यो मुटु सिरिम्म भयो भने यार। ए यहीँ हो एक्सिडेन्ट भएको। उह त्यहाँ डिस्कस हुँदैछ है। सो हामी त गयौँ गाइज। त मलाई पो सिरिम्म भयो यार। कस्तो मैले त्यो भिडियो अन गरेको भए सबै लाइभै देख्थेँ कि। कस्तो भयो थिएन, मैले ठ्याक्क अफ गरिदिएको थिएँ। अनि उताबाट आउँदा सबै देख्थेँ नि त, क्यामेरामा कैद हुन्थ्यो। फेरि मैले क्यामेरामा कैद भएको भए चाहिँ भनिदिन्थेँ, सपोर्ट गरिदिन्थेँ। अब आफूले नदेखेको कुरा म फेरि आफ्नै धुनमा थिएँ नि त। त्यही भएर यस्तो कुरामा चाहिँ अब हामी ठुलो पल्टिनु पनि हुन्न, साइड लागिहाल्नुपर्छ क्या यस्तो। यहाँ नि यस्तो भइरहेको हेर त, यहाँ हिम्मै हिम्म एक्सिडेन्ट फेरि त के भएको टन्नै भयो यहाँ पनि। ए त्यही भएर होसियार भएर चलाउनु होला सबैजना है। जे होस् केही पनि भएन कि, त्यो चाहिँ एकदम खुसीको कुरा। वा बिचरा त्यो बच्चा रहेछ नि त है, त्यो बच्चा त्यो गाडीको मुनि परेको भए त्यो उसले त चापेको थियो, स्कुटरले त च्यापेको रहेछ क्या के। खासमा गाडीले चाहिँ हानेको होइन कि, त्यो दिदी चाहिँ स्कुटरबाट ड्याङ्गै आउनुभयो जस्तो लाग्यो कि मलाई चाहिँ।
हल्याएको हो कि
अँ स्कुटर अब अलि यतै च्यापेर आउनुभयो कि, अनि गाडी फेरि यता भित्र छिर्ने थियो, त्यो गर्दाखेरि चाहिँ ड्याममै भएको कि।
ढलिएर त्यो नानी
बिचरा रोइरहेको थियो बच्चा यार। छ्या यस्तो, त्यही भएर बिस्तारै चलाउनु पर्छ कि, आत्तिनु हुन्न।
त्यही भएर
किन हतार गर्ने होइन, गन्तव्यमा पुग्नु पर्ने छ, ढिलो हिँड्यो भने पुग्नै पर्छ, छिटो हिँड्यो भने पुग्नै पर्छ। त्यो गन्तव्यमा पुग्नलाई हतार गर्नुहुन्न के, म त त्यस्तो लाग्छ यार। राम्रो साइड लाइट यताउति हेरेर हिँड्नुपर्छ। हो आँगै सिरिङ्ग भयो, म त बच्चालाई के भयो जस्तो लाग्यो के। त आँगै सिरिङ्ग भयो। मम्मी त आत्तिएर बिचरा जान लागेको रहेछ क्या गाडी। खाली छ दाइ सिट? आइसक्यौँ।
भाइ मलाई त गरिदिनु है, टिकट काट्ने अगाडि।
टिकटको पैसा कति अरे? म काटिदिन्छु यहाँ। कति भन्नुभयो है एकजनाको बेनीसम्मको? निर्मला पुन। हजुर। टिकट चाहिँ फोटो खिचेर राख्नुपर्छ यार। लाउनु टिकटको चाहिँ सबै खिचेर राख्नुपर्छ कि, त्यही भएर सामानहरू छुट्यो भने होइन। हुन्छ जिप रहेछ जाने। राम्रोसँग जानु अब।
ल मलाई त राम्रोसँग जानु, तिम्रो ज्यान
म घरै जान्छु म घर। ल ए
ल राम्रो
राम्रोसँग जानु, गएर फोन हान्नु।
ए कमजोरी होइन, मुटु कमजोरी गराउने के अरे।
ल राम्रोसँग जानु, फोन गर्नु है।
ल ल म गरिहाल्छु, राम्रोसँग जाऊ है।
ल ल ल ल गाइज, म चाहिँ अब निक्लिनु लाग्यो है। त्यहाँ फेरि भाइलाई जबमा जानु ढिलो हुन्छ, त्यही भएर स्कुटर दिनुपर्ने हुन्छ है। ल गएँ मम्मी है, गएँ ल। यहाँ फेरि बिहा रहेछ कि के रहेछ। सो अहिले चाहिँ म चाहिँ तेर्सापट्टि आएको छु है। यताबाट सर्टकट अहिले जानु पऱ्यो, उताबाट एकदमै जाम रहेछ क्या है। त्यो भएर चाहिँ म माथिबाट लाग्छु। म चाहिँ अहिले शीतला देवीमा आएको छु है। यहाँ हल्का लक्कीलाई मासु भन्दा पनि कलेजो चाहिँ उसले खान्छ है, कलेजोसँग मात्र खाना खाने चाहिँ, नत्र खानै खाँदैन। त्यही भएर यसो कलेजो छ कि छैन है। दाइ कलेजो छ? कलेजो छ कि छैन? हजुर हो र, के लैदिनु त यार। कटपिस छ कि छैन? कसको कुकुर होला बिचरा।
ल हुनु। बिचरा सुटिरहेको रहेछ। खान्न त यसले त। ल। ए त मात्य रहेछस्, नखा। ऊ खायो, बल्ल खायो। ल आइज आइज। बिचरा के खाइरह यार। ल यसलाई दिनु पऱ्यो थोरै कट पिस। ल ल ल ल, छि छि छि, के को छाला पो खाइरहेको थियो त बिचरा यार। कसको कति माया लाग्दो रहेछ। ल आइज आ, कति राम्रो कुकुर हो। ल आइज, ल ल ल ल ल, आइज आइज आइज, ल ल। ए त कसको कुकुर होला, कति माया लाग्दो रहेछ, यसलाई दिनु पऱ्यो। ल खा, मजाले खा। ल के लिएर आएको छ? के को छाला पो दौडाइरहेको रहेछ यार बिचरा। ल यो त कसको पालेको कुकुर होला यार, घरबाट छोडेको। तपाईँहरूले हेर्नु है, चिन्नु राम्रोसँग, तपाईँको कुकुर हुनसक्छ, यो त पालेकै कुकुर हो यार। खान नपाएर, ओइ खान नपाएर यस्तो हिँड्यो। लक्कीले बरु अहिले ल्याइदिनु पर्ला। ल त लस्तै भोका रहेछ बिचरा यार, कसको कुकुर हो? यस्तो पालेपछि यस्तरी त नछोडिदिउँ न हो साथीभाइहरू। बिचरा यसको कोही छैन यार, हेर्नु त। ल ल लक्कीले बरु अहिले किनिदिनु पर्ला फेरि। खा खा खा, मजाले खा खा। त ल खा। डेन्जरै भोका रहेछ यार, छ्या। अलि धेरै ल्याएको ठिकै भयो बिचरा, यो ठ्याक्कै यसलाई दिन मिल्यो। लास्टै भोका रहेछ अनि। ल लक्कीले चाहिँ अहिले ल्याइदिनु पऱ्यो, यसलाई सबै यसलाई दिन्छु म। ल सक्यो अब, खाइसकिस् तैँले, धेरै खाइस्, त्यत्रो 1 किलो खाइसक्यो त अनि। यसलाई त त्यो सबै दिइसकेँ मैले यसलाई। अझै खानु रहेछ क्या बिचरा यार, कसको कुकुर हो? छ्या, तेरो घर कहाँ हो? हँ, तेरो घर कहाँ हो? तेरो घर कहाँ हो भन त। ल बस आइज, यहाँ बस, ल यहाँ बस, यहाँ बस, बस। बस्दैन रहेछ। त्यत्रो धेरै पनि त्यही घिसार्न लाग्यो फेरि। ऊ छोड्यो नि भरे त बिचराले। हो हेर्नु त, त्यो छोड्यो, भोकाएरै रहेछ नि, त्यस्तो उसा मात्रै हिँडेको। ल bye bye, A bye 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 bye, जानिस् मसँग? हँ? अब यो त फेरि बुच्चर पाउँछ कि पाउँदैन, लक्कीलाई फेरि किनिदिनु पर्ने हुन्छ फिस है। त्यसलाई ल्याइदिएको सबै खाइदियो त अनि। कम खायो त भा, 1 केजी, 1 केजी खाइदियो भने। ल अब यता फेरि बुच्चर छ कि छैन यार, फेरि फर्किनुपर्छ नत्र छैन भनेर। यो एरियातिर फेरि खासै मासु बुच्चरहरू छैन क्या, पोखराबाट ल्याउनुपर्छ डाइरेक्ट है। खै देख्दै देख्दैन त यार। बिचरा लक्कीले के ल्याइदियो भने होला, उसलाई त अब खुवाउने भयो बिचरा। यो कुकुर चाहिँ एकदमै भोका रहेछ क्या अरूभन्दा नि। त्यसले त हिजो नि खाएको थियो नि त हाम्रो घरको त, खाइ खाइ मातिरह। उतातिर रहेनछ कि बुच्चर, बुच्चर भेटेपछि त्यसलाई लैदिनु हुन्थ्यो भनेको अरे। अब भेट्दैन भने भरे अब। ए यहाँ नि कसको कुकुर हो? हाम्रो लक्की जस्तै छ त्यो होइन, उसको छैन रहेछ हौ यता बुच्चर। छ्या, अब भरे अहिले बेलुका बेलुका बजार झरेर ल्याइदिनु पर्ला है। म चाहिँ त्यो टमाटरहरू लिउँ भनेको फेरि ऊ भयो कि यहाँ बाहिर त एकदम महँगो पर्दो रहेछ क्या त्यो टमाटर। उहाँ जुन पिटिभी चोक गएपछि एकदम सस्तो पाउँछ के, त्यहाँ चाहिँ 100 रुपियाँको 1.5 केजी दिन्छ, यहाँ त 150को 1 केजी रे बा, कति महँगो। बाटो चाहिँ यस्तो छ, कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल भयो अरे यार, के त भएन टायर कस्तो चलाउँदाखेरि हल्ली लिङ लिङ गरे जस्तो गर्छ, कस्तो अप्ठ्यारो फिल भएको के, चक्का त स्लिप खाला जस्तो गर्छ त। ओए होइन के भएछ र यार, ए कस्तो साट्टो गयो नि, चक्का त लिङ लिङ गरेर जस्तो गर्छ गरे। अच्छा पानी भरेर रहेछ अघि, पानी भएर रहेछ। ल साथीहरू, म चाहिँ अहिले यताबाट आएको थिएँ, अघि उताबाट विजयपुर हुँदै तल झरेको नि त। यहाँ पनि कसको कुकुर हो बिचरा, यस्तो मलाई फेरि कुकुरदेखि एकदम माया लाग्छ नि, त्यो आफूले पालेको भएर नि होला। अनि यस्तो हुन्छ कि अब मान्छेहरूले त मागेर खान सक्छ होइन, यिनीहरू त बिचरा बोल्न सक्दैन, अनि कसलाई मागोस् त नि, त्यो जे भेट्छ त्यही खाने त हो। त्यही भएर चाहिँ माया गर्नुपर्छ होइन। अनि सबैले अब लक्कीले चाहिँ किन पिटेको भन्नुभयो थियो, यस्तो अब कस्तो भन्ने, आफूले पालेको चिज छोडेर गयो भने चाहिँ त्यसलाई चाहिँ भेटेपछि पिट्छु भन्ने नै हुने रहेछ क्या, एकदम रिस उठ्ने रहेछ, किन छोडेर गयो होला यसले जस्तो फिल हुने रहेछ। अनि नपिटी नि थर्काउने भन्ने हुने रहेछ क्या। मैले पिटेको चाहिँ होइन, यसो थर्काएपछि जान्न भन्ने हो नि त। यस्तो छ बाटो फ्यामिली, यस्तो छ, खन्न लागेको रहेछ यार, उता देखा जस्तो लाग्यो छ त्यता, ए तल्लोबाट छ भन्ने नि। ए ऊ रहेछ यताबाट। ए तर पिचमा भन्दा यस्तोमा हिँड्न मजा आउँछ नि राइड गर्नलाई चाहिँ कि। क्रस फायर बाइकहरू भएको भए चाहिँ यस्तोमा मजा आउने हो, तर स्कुटरमा चाहिँ अलिक गाह्रै हुन्छ है। तर पिचमा भन्दा यस्तोमा हिँड्न मजा आउँछ नि राइड गर्नलाई चाहिँ कि। क्रस फायर बाइकहरू भएको भए चाहिँ यस्तोमा मजा आउने हो, तर स्कुटरमा चाहिँ अलिक गाह्रै हुन्छ है। क्रस फायरहरू भएको भए त फेरि ढोबी फुटाउनु हुन्थ्यो नि, के गर्नु छैन। ए बाटो यस्तो छ, यस्तोमा अफ रोडको लागि हो नि त क्रस फायरहरू बनाएको चाहिँ, त्यही भएर अब बिस्तारै बिस्तारै होला नि होइन, किन आत्तिनु। तर मलाई त बाइक भन्दा चाहिँ स्कुटरै ठिक लाग्छ हौ, किनकि त्यति साह्रो बाइकमा हात पनि बसेको छैन होइन, त्यो भएर पनि होला मलाई चाहिँ स्कुटरै ठिक लाग्छ भ्यालीको लागि चाहिँ। अनि अफ रोड बाहिरको लागि चाहिँ बाइक हो फेरि। ल साथीहरू त्यही हो, अब भिडियो चाहिँ एकदमै लामो लामो भयो जस्तो लाग्यो। अनि मम्मी चाहिँ गइसक्नु भयो, अब अघि देख्नुभयो तपाईँहरू एक्सिडेन्ट पनि भएको थियो कसो है, मलाई डर लागिरहेको थियो। सो त्यही हो, सबैजना आफ्नो केयर गर्नु होला, प्लस ड्राइभ गर्दा चाहिँ एकदम केयर भएर चलाउनु होला है, अरूलाई पनि बचाऊ आफू पनि बाँचौँ भन्ने तरिकाले चलाउनु होला। स्लो ड्राइभ लङ लाइफ भन्ने छ नि, त्यस्तै जस्तो भन्दै आजको भ्लग चाहिँ यही नै थियो फ्यामिली है। सो के कस्तो लाग्छ सो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला, अनि यसरी नै साथ सपोर्ट देखाइराख्नु होला है। अनि एउटा मलाई पनि हौसला मिल्छ होइन, अनि तपाईँहरूको सपोर्टले गर्दाखेरि एकदमै जोस आउँछ, भिडियोहरू बनाउनु मन लाग्छ होइन। त्यही भएर चाहिँ हमेसा साथ दिनु होला भन्दै म चाहिँ अब भिडियोलाई यही समाप्त गर्छु। त्यो गाइस, लास्टमा चाहिँ के भन्न चाहन्छु भने thank you so much everyone and lots of love भन्दै don't forget like, comment, share and subscribe.